कसैको मृत्यु पश्चात शवलाई पशुपति आर्यघाटतर्फ लगिँदैछ भने अब चनाखो हुनुपर्ने अवस्था देखिएको छ। गत शुक्रबारको एक घटनाले मृत्युपछि शव समेत असुरक्षित रहेको पुष्टि गरेको छ। काभ्रेको बनेपा नगरपालिका वडा नम्बर 9 का राम साईको मरेको शरीरबाट मासु र हड्डी चोरेर बेचिएको घटना खुलासा भएको छ। त्यो पनि पवित्र मानिने पाशुपात क्षेत्रबाट। मलामीका अनुसार राम साईको शव 2 नम्बर चितामा जलाइँदै थियो। करिब 1 घन्टा 42 मिनटपछि शव जलाउने गणेश ढकाल नाम गरेका व्यक्तिले केही टुक्रा निकाल्छन् र बट्टामा हाल्छन् अनि आफ्ना सहयोगी मार्फत जोगीको भेषमा रहेको अर्को व्यक्तिलाई दिन पठाउँछन्। बट्टा लिने व्यक्ति केही पैसा दिएर त्यो बट्टा लिएर त्यहाँबाट तुरुन्तै हिँडिहाल्छ। यता स्वर्गीय रामसाईका भतिजा लगायत केही मलामीलाई घाटेले मासुको टुक्रा किन निकाल्यो र कसलाई दियो भन्नेमा शङ्का लाग्छ। उनीहरूले सोधीखोजी गर्छन्। सुरुमा त्यो घाटेले केही होइन, कोइला र खरानी निकालेको भनेर टार्न खोज्छ। तर मलामीहरूले बुझ्दै जाँदा लासबाट निकालिएको मासु वा हड्डीको टुक्रा 500 रुपियाँमा बेचिएको थाहा हुन्छ। मृतक साईका भतिजाले भनेका छन्, पछि हामीले बुझ्दै जाँदा गणेश ढकालले 400 राखेर त्यो बट्टा पुर्याइदिनेलाई 100 रुपियाँ दिएको थाहा भयो। यसपछि तुरुन्तै उनीहरूले पशुपति क्षेत्र विकास कोष र प्रहरी वृत्त गौशालामा खबर गर्छन्। प्रहरी आउँछ र मासु वा हड्डीको टुक्रा बेचेको आरोप लागेका ढकाल र उनका सहयोगीलाई नियन्त्रणमा लिएर जान्छ। शुक्रबार दिउँसोदेखि नै उनीहरू प्रहरी वृत्त गौशालाको हिरासतमा छन्। उनीहरूमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरी स्रोतका अनुसार ती ढकालले शवबाट मासु होइन हड्डी झिकेको बयान दिएका छन्। तर किन र कसका लागि झिकेको भन्ने बारे उनले के बताए भनेर प्रहरीले खुलाएको छैन। मरेको मान्छेको मासु र हड्डी त्यो पनि पोल्दा पोल्दै निकालेर बेचिएको घटनाले धेरैलाई चकित पारेको छ। पशुपति आर्यघाटमा दैनिक कम्तीमा 25वटा शव जलाउने गरिएको छ। पशुपति आर्यघाट जस्तो पवित्र धार्मिक स्थलहरूमा भएको यस्तो कुकृत्यले सबैको श्रद्धा र विश्वासमा ठुलो धक्का पुर्याएको छ। यसले समाजमा गहिरो शङ्का र चिन्ता समेत उत्पन्न गरेको छ। के यसरी नै दैनिक शवबाट मासु र हड्डीको व्यापार त भइरहेको छैन? सँगै केही प्रश्न पनि उब्जाएको छ। शवबाट यसरी मासु वा हड्डी किन निकालिन्छ? यस्तो मासु र हड्डी कसको मागमा र केका लागि किनिन्छ? यो अवैध कारोबार कहिलेदेखि भइरहेको छ? यसमा संलग्न अन्य व्यक्ति वा समूहहरू छन् कि छैनन्? कानुनी रूपमा यस्तो घटनामा कसरी कारवाही गरिन्छ? यत्तिका प्रश्नका बीच प्रहरी आफै चाहिँ यो मुद्दालाई कसरी अघि बढाउने भन्ने अन्यलमा परेको देखिन्छ। किनकि पोल्दा पोल्दैको शवबाट मासु वा हड्डी निकालेर बेचिएको घटना यसअघि कहिले बाहिर आएको थिएन। कानुनले पनि यस किसिमको अपराधको कल्पना गरेको देखिँदैन। त्यसैले अब घाटे ढकाल र उनका सहयोगीलाई कुन कानुन बमोजिम कारवाही गर्ने भन्नेमा पनि प्रहरी अलमलमा रहेको बुझिएको छ। अहिलेलाई चाहिँ ती व्यक्तिमाथि अभद्र व्यवहार जस्तो असम्बन्धित कानुनमा कारवाही अगाडि बढाएको बुझिएको छ र प्रहरीले म्याद थप गरी अनुसन्धान गरिरहेको छ। शवबाट मासु र हड्डी निकालेर बेच्ने कामलाई एकदमै गैर कानुनी, अनैतिक र अमानवीय अपराध मानिन्छ। यो धार्मिक, सामाजिक र कानुनी दृष्टिले घोर निन्दनीय रहेको भन्दै यसप्रति कडाइ गर्नुपर्ने चौतर्फी आवाज उठिरहेको छ। धेरैले शवबाट निकालेको मासु र हड्डी अघोरी बाबालाई बेचिएको त होइन भनेर आशंका पनि गरेका छन्। यद्यपि यसको पुष्टि हुन बाँकी छ। हिन्दू धार्मिक सांस्कृतिक विश्वास र अभ्यासहरूमा अघोरी बाबाहरूको भूमिका निकै विवादास्पद र रहस्यमय देखिन्छ। अघोरीहरूलाई साधारणतया तान्त्रिक वा काला जादु गर्ने समूहको रूपमा हेरिन्छ, जसले मसान घाटमा बसेर अनौठा र असामान्य कर्मकाण्ड गर्ने गर्छन्। उनीहरूले आफ्नो साधन र स्रोतका रूपमा मृतकको शरीरसँग सम्बन्धित तान्त्रिक कर्मकाण्ड गर्ने विश्वास गरिन्छ। कतिपय जनविश्वास अनुसार अघोरीहरूले शवबाट मासु चोरेर खाने वा प्रयोग गर्ने गर्छन्, जसले उनीहरूलाई अलौकिक शक्ति, अमरत्व, रोगबाट मुक्ति वा तन्त्र साधनामा सफलताको अनुभव दिने विश्वास गरिन्छ। अघोरी बाबाहरूको बारेमा यस्ता भनाइ प्रचलित मात्रै हुन्। धेरैले यसलाई यथार्थ मान्छन्। तर नेपालको सन्दर्भमा अहिलेसम्म अघोरी बाबाले शवबाट मासु लिएर खाएको घटना बाहिर आएको छैन। यद्यपि शुक्रबार शवबाट मासु र हड्डी चोरेर बिक्री भएको घटनाले गम्भीर प्रश्न र आशंका भने उब्जाएको छ।
शिलापत्र।